दर्शकबिन नमस्कार, म बबिता मादेन यहाँहरूलाई नर्थ बेङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। र दर्शकबिन, जस्तो कि एसके लाइभले समाजका विभिन्न पक्षहरूमा ख्याति कमाएका व्यक्तित्वहरूसँगको कुराकानीको सिलसिलालाई जारी राखेको छ र यसै क्रममा आज हामीसँग हुनुहुन्छ सिलगढी सुकुना निवासी श्रीमान सुरेन प्रधान। सुरेनज्यू, यहाँलाई एसके लाइभको स्टुडियोमा हार्दिक स्वागत छ।
हजुर धन्यवाद। हजुर धन्यवाद।
र दर्शकबिन, जस्तो कि सुरेन प्रधान भनेपछि अहिले कुनै पनि क्षेत्रबाट बिरामी परेको खण्डमा सिलगढी ल्याइ पुर्याउँदाखेरि रात साँझ केही नभनिकन सिलगढीका विभिन्न नर्सिङ होमतिर पुगेर बिरामीहरूलाई सहयोग पुर्याउँछ। र यो त भयो उहाँको सामाजिक पक्ष। त्यस्तै प्रकारले यहाँ एउटा अर्को पक्षसँग पनि परिचित हुनुहुन्छ, त्यो फुटबल। फुटबलसँग यहाँको पुरानो नाता छ र वर्तमानमा यहाँ केएफसीको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ। र यो सँगसँगै पहाड क्षेत्र तराई लगायत विभिन्न ठाउँहरूतिर जति पनि फुटबल क्लबहरू छ, प्राय प्राय जस्तो सबै फुटबल क्लबहरूको चिफ कोअर्डिनेटरको पदमा पनि यहाँ आसीन हुनुहुन्छ। र दर्शकवृन्द, यहाँलाई एउटा अर्को कुरा पनि बताउन चाहन्छु, यहाँ गोर्खाल्यान्ड आन्दोलनसँग पनि निकै सक्रिय रूपमा कार्य गर्दै आइरहनु भएको छ। विगतका गोर्खाल्यान्ड आन्दोलनहरूमा यहाँले निकै सक्रिय भूमिका निभाइसक्नु भएको छ र आज हामी यहाँको जीवनको विविध पक्षहरूबारे कुराकानी गर्नेछौँ। र सुरेनज्यू, आज कुनै पनि बिमारी परेको खण्डमा कसैको पनि पहिला नाम आउने भनेको सुरेन प्रधान नै हो र समाजमा यहाँले एकदम निस्वार्थ सेवा पुर्याउँदै आइरहनु भएको छ। यो सहयोग पुर्याउँदाखेरि यहाँलाई कस्तो अनुभव हुन्छ?
हजुर, यो बडा मिठो प्रश्न गर्नुभयो बहिनीले है। म आर्मीबाट 2004मा भोलिन्टियर निक्लेर आएको हो। अनि मेरो एउटा ठुलो इच्छा थियो, म आर्मीबाट आएर पुलिसमा एज अ डिएसपी हुन्छु भन्ने मेरो एउटा सोख थियो, डब्लुबिसिएस गरेर। तर अब मैले यहाँ आएपछि जब बुझेँ, जिल्ला सैनिक बोर्डमा गएर एक्स आर्मीको सिभिल सर्भिसमा कोटा नहुँदो रहेछ र त्यसले गर्दा अब त्यो डिएसपी हुने मेरो सपना चाहिँ साकार हुनु सकेन। र अहिले अब रोड इन्सपेक्टर भइएको छ हो। बिहान घरबाट निक्लेपछि राति घरमा फर्केर जाने कति बेला हो यो टुङ्गो हुँदैन। र त्यो 2004मा म रिटायर आएपछि नै त्यहाँबाट 2005देखि मैले यो समाजसेवा सुरु गरेको हो है। अनि मलाई कस्तो लाग्छ भने मैले कसै निडीलाई अब है मैले एउटा हेल्प मात्रै गरेर अब कति कस्तो हुँदो रहेछ भने मैले मेरो 15 वर्षको अनुभवमा गोजीभरि पैसा छ उसको, तर उहाँलाई डक्टरको ज्ञानै हुँदैन।
हजुर
म यो डक्टर कुन चाहिँ डक्टरकोमा जानुपर्ने र म कुन नर्सिङ होममा जानुपर्ने भन्ने ज्ञान हुँदैन रहेछ। अनि त्यस्तो व्यक्तिलाई होस् अथवा बिचरा जसको पैसै छैन, अब ट्रिटमेन्ट गराउनु त पर्यो, बिचराकोमा पैसा छैन है, अब हो त्यस्तो बिमारीहरूलाई लगेर मैले धेरैजनालाई अब अहिलेसम्म मैले धेरैलाई त्यसरी सहयोग गरेँ।
हजुर हो।
मैले कसै डक्टरको खुट्टै पक्रेर भए पनि अनि उहाँहरूले धेरै कम्ती रेटमा त्यसरी अपरेसनहरू पनि गरिदिनु भएको छ। अनि म हाम्रा गोर्खे डक्टरहरू, स्पेसली गोर्खे डक्टरहरूप्रति म आभार व्यक्त पनि गर्दछु। अहिले भर्खरै मात्र पनि मैले हाम्रा डाक्टर भीम दाहालकोमा एउटा पेसेन्ट पठाएको छु। त्यस्तै पेसेन्ट आज डाक्टर विशाल गोलेकोमा, जसले बिचरा एपोइन्टमेन्ट पाइरहेको थिएन, उहाँकोमा पनि अहिले 3 बजी पठाएको छु, एकजना लक्ष्मी गुरुङ भनेर है। अनि प्रकाश बमजन सर हुनुहुन्छ एकजना कालीझोडाको, उहाँ धेरै वर्षदेखि डाक्टर गोलेको अन्डरमा ट्रिटमेन्टमा हुनुहुन्छ र उहाँको पनि आज रिपोर्टहरूलाई लिएर बेलुका 7 बजीको एउटा एपोइन्टमेन्ट मैले मागेको छु। अनि उहाँहरूले जुन मलाई एउटा सम्मान दिनुहुन्छ, मैले पठाएको पेसेन्टलाई हेरिदिनुहुन्छ, त्यसको निम्ति उहाँहरूलाई प्रति पनि म आभार व्यक्त गर्दछु। हिजो मात्र पनि 2017को आन्दोलनमा जो शहीद भएको थियो समीर गुरुङ, सिंहमाडी निवासी, उहाँको आमालाई ल्याइएको थियो नर्थ बेङ्गल न्युरोमा हाम्रा डाक्टर सिद्धिराज शर्माकोमा, र उहाँलाई फेरि रिक्वेस्ट गरिकन, उहाँको पनि एपोइन्टमेन्ट थिएन, फेरि डाक्टर सिद्धिराज शर्मालाई रिक्वेस्ट गरिकन हिजो उहाँको सबै कम्प्लिट गरिकन फर्काएर गएको छ। यसरी अब त्यो हेल्प गर्नु पाउँदा मलाई मान्छेले राम्रो भनोस् नभनोस् मलाई केही वास्ता लाग्दैन, तर मलाई सन्तुष्टि हुन्छ कि मैले कसैलाई हेल्प गर्नु पाएँ भनेर है।
तर आफूलाई भने सन्तुष्टि हुन्छ।
अनि मलाई कस्तो हुन्छ भने मैले कसैको बारेमा सुनेँ भने है, मैले कसै बिमारी त्यहाँ आपत परेर बसेको छ भनेर सुनेपछि म उताउलो भइजान्छु, म त्यो नहेरिकन बस्नु सक्दिनँ। अस्ति भर्खरै 2-2.5 महिना अगाडि होला सायद कालिम्पोङमा जुन पुल चुँडिएको घटना भयो होइन, अनि त्यो पुल चुँडिएको घटनामा मैले पनि त्यो हेर्दै थिएँ, तर त्यो पीडितहरू यहाँ सिलगढीमा छ भन्ने मलाई थाहा थिएन। अनि हाम्रै गोर्खा च्यारिटेबल हस्पिटलकै साङ्गठनिक समितिका सहसचिव भाइ पुरन छेत्रीले मलाई म्यासेज गर्नुभएछ बाहिरबाट उहाँले कि दाजु यो दुईजना बिमारीहरू सिलगढीमा रहेछ र उहाँहरूलाई गएर तपाईँले एटलिस्ट भेट दिनुभयो भने पनि हुन्थ्यो भन्नुभयो। अनि मैले भने सिलगढीमा अब कुन चाहिँ नर्सिङ होममा छ त्यो मलाई कन्ट्याक्ट नम्बरहरू पठाइदिनुहोस्, म गएर भेट्छु भनेर म आएँ है। उनीहरूसँग बातचित गरेँ। एकजना रहेछ हाम्रो शान्ति नर्सिङ होममा अनि एकजना प्यारामाउन्टमा रहेछ। अनि उहाँहरूसँग भेटिकन उहाँको अब हस्पिटलको म्यानेजमेन्टसँग लगेर बसाइकन लु अब तपाईँहरूले के कस्तो सहयोग गरिदिनु सक्नुहुन्छ गरिदिनुहोस् है भनेर पनि मैले त्यसरी पनि गरेँ है। मैले चाहिँ अब त्यो सुनिसकेपछि चाहिँ अब त्यो चुप्प लागेर बस्दिनँ है। अनि राति इभन राति पनि मलाई कहिले 12 बजी कहिले 1 बजी राति पनि फोन आउँछ, को एक्सिडेन्ट भयो भन्छ, कसैलाई ब्लड चाहियो भन्छ। अनि ब्लडहरूको व्यवस्था पनि मैले जति सक्दो मिलाउने गर्छु। तर दुःख लाग्दो कुरो अहिले विगत एक वर्षबाट हामी यो गोर्खा च्यारिटेबल हस्पिटलको प्रचारमा लागि परेकोले गर्दा हामीले ब्लड डोनेसन क्याम्प र मेडिकल क्याम्प मैले एउटै गर्नु पाएको छुइनँ। अब सम्भवतः म यो सेप्टेम्बर महिनामा एक दुईवटा मेडिकल क्याम्प र ब्लड डोनेसन क्याम्प गर्ने पक्षमा छु, किनभने सिलगढीमा ब्लडको हाहाकार हुन्छ अनि सबभन्दा धेरै ब्लडको खपत हुने यहाँ हो।
त्यो चाहिँ एकदमै
अब यहाँनिर समुद्रै भने पनि भयो सिलगढी त है, पहाडको जम्मै बिमारी यहीँ ल्याउनुपर्छ अनि हाम्रै मान्छेलाई ब्लड चाहिने हुन्छ।
जे होस् जतैबाट भए तापनि यहाँले समाजलाई सेवा पुर्याउनु हुँदैछ है, त्यो नै ठुलो कुरा हो। र वर्तमानमा यहाँ कुन कुन संस्थाहरूसँग सम्बद्ध रहेर कार्य गर्नुहुँदैछ?
एउटा त अहिले वर्तमानमा म रहेको गोर्खा च्यारिटेबल हस्पिटल नै हो, एउटा जल्दो बल्दो चाहिँ है, एउटा जटिल समस्यालाई लिएर हामी अगाडि बढिरहेको छौँ कि सिलगढीमा हाम्रो मान्छेलाई धेरै असुविधा छ अब त्यो ट्रिटमेन्ट गराउनुमा, यो सबैलाई जानकारी भएका कुरो हो। अनि यहाँनिर यस्तो खालको हस्पिटल आजसम्म छैन कि जसमा जम्मै बिमारीको ट्रिटमेन्ट एउटै नर्सिङ होममा हुने, जम्मै टेस्टहरू एउटै हस्पिटलमा हुने, अनि जम्मै डक्टरहरू त्यही जग्गामा हुने, अनि बिमारी एडमिट गरिसकेपछि त्यो बिमारीको परिवार पक्षलाई बस्ने कुनै पनि व्यवस्था छैन। र नै हामीले 250 बेडको यो गोर्खा च्यारिटेबल हस्पिटलको एउटा परिकल्पनालाई मनमा लिएर हामी हिँड्दैछौँ। अहिले त्यसको पेपरहरूको लागि हामीले काम गरिरहेको छौँ र यो झरीभरि अब यो बर्सातको सिजनभरि चाहिँ हामीले बाहिर प्रचार गरेको छैनौँ, यो पेपरको लागि हामीले काम गर्दैछौँ। इन्टरनेसनल एनजिओहरूसँग पनि बातचित हुँदैछ होइन। एउटा त म त्यसकै त्यो अब गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको म महासचिवको रूपमा छु। दोस्रो अर्को एउटा ठुलो मेरो टाउकोमा लोड भएको भनेको चाहिँ कञ्चनजङ्घा फुटबल क्लब हो, केएफसी, जसको म वर्किङ प्रेसिडेन्ट हो है। अनि अर्को चाहिँ हाम्रो एसपिएल सिलगढी प्रिमियर लिग, त्यसको पनि म भाइस प्रेसिडेन्ट छु। 2 वर्षसम्म म त्यसको जेनरल सेक्रेटरी थिएँ अनि 2 वर्षको टेन्योर सकेपछि अनि यस वर्षमा चाहिँ म भाइस प्रेसिडेन्टमा छु।
हजुर। र विगतमा यहाँले धेरैवटा सङ्घ संस्थाहरूको प्रमुख बनेर पनि कार्य गर्नुभयो र एकाएक त्यो पदबाट यहाँले इस्तीफा दिनुभयो, यसको मुख्य कारण चाहिँ के थियो?
नै एकाएक मैले रिजाइन गरेको अहिलेसम्मको पदमा भनेको त्यो सुकना गेम्स एन्ड स्पोर्ट्सबाट मात्रै हो है। त्यहाँ कतिवटा कन्ट्रोभर्सियल भयो, तपाईँहरू सबैले सुन्नुभएको छ सुकना गोल्ड कप है।
सुकुना गोल्ड कपको कुरा गर्नुभयो है, र सुकुना गोल्ड कपलाई एउटा मिनी सार्कको रूपमा पनि जानिन्थ्यो, जसको चाहिँ यहाँ सुरुवाती दौरबाट यहाँले नेतृत्व गर्दै आउनुभएको थियो। यहाँकै नेतृत्वमा नै त्यो गोल्ड कपको एउटा सुरुवात भएको थियो पनि भनौँ, र पछि गएर यहाँले त्यहाँबाट इस्तीफा दिनुभयो, र यसको मुख्य कारण चाहिँ के थियो?
हजुर हजुर। अनि त्यो अब हुनु चाहिँ कस्तो भने एउटै मान्छे एउटै सङ्गठनको एउटा पदमा त्यो लाइफ लङ त बस्दैन है।
हजुर हजुर, बस्दैन। हजुर
तर अब त्यहाँनिर हुँदाहुँदै त्यो सुकना गोल्ड कप चलाउँदा चलाउँदा मैले 9 वर्षसम्म म त्यहाँ थिएँ है। एज अ जेनरल सेक्रेटरी चाहिँ मैले 7 वर्ष त्यसलाई चलाएको हो। सुरुमा 2 वर्ष हाम्रो अशोक प्रधान भाइ हुनुहुन्थ्यो, उहाँले कतिवटा कारणले गर्दा रिजाइन गर्नुभएपछि मैले थर्ड सुकना गोल्ड कपबाट चाहिँ एज अ जेनरल सेक्रेटरी त्यो पदभार मैले सम्हालेर त्यो गर्दै आएको हो। अनि तपाईँले जस्तो भन्नुभयो त्यसलाई मिनी सार्क भनिन्थ्यो। अब त्यति बेला भुटान, बङ्गलादेश, हजुर हजुर, नेपालको टिमहरू आउँथ्यो, गतिलो गतिलो टिम।
निकै ख्याति कमाएको। हजुर
अनि त्यहाँनिर अब इन्डियाको अब आर्मीको टप टप टिमहरू आउँथ्यो। अनि त्यो गरेको। अनि सुकना गोल्ड कपको एउटा ठुलो उपलब्धि छ जो तपाईँहरूसँग म त्यो सेयर गर्छु, दर्शकवृन्दलाई पनि म त्यो सेयर गर्नु चाहन्छु। सुकना गोल्ड कप मात्रै अहिले अब नर्थ बेङ्गलको एउटा यस्तो टुर्नामेन्ट हो जसबाट चाहिँ हामीले नानीहरूलाई ठुल्ठुलो क्लबमा पठाउनु नसके तापनि हामीले त्यहाँनिर आर्मी र बिएसएफमा 43जना नानीहरूलाई भर्ती गराएर पठाएको छौँ। त्यो सुकना गोल्ड कपको एउटा ठुलो उपलब्धि हो यो है।
र यो उपलब्धिलाई मलाई अहिले पनि मनमा लाग्छ। अनि त्यसमा दुईवटा घटना अहिले मलाई अहिले पनि मनमा छ। एउटा चाहिँ थियो हाम्रो कालिम्पोङको भाइ थियो एकजना स्ट्राइकर खेल्ने केटा कालिम्पोङ फुटबल एकाडेमीबाट, छिरिङ भुटिया भनेर। अनि त्यो केटाले श्याम थापा सर, त्यो दिनको चिफ गेस्ट हुनुहुन्थ्यो हाम्रो Shyam Thapa sir, Kalimpong football academy most probably semi quarter final खेल्दै थियो होला त्यो दिन है। अनि उसले यस्तो दर्शनीय गोल गरे त्यो ब्याक भलीले। अनि श्याम थापा सरले इन्टरभलमा गएर त्यो नानीको पिठ पनि धपधपाए, तिमी अगाडि राम्रो खेल्यौ भने अगाडि बन्नु सक्छ तिमी भनेर। अनि तर अब अनलक्किली त्यो टिम हार्यो त्यो दिन है। अनि त्यो केटा त्यो एउटै गोलको दममा त्यसलाई 58 जिटिसीले सेलेक्सन गरेर लग्यो। अनि त्यो केटा यति राम्रो खेल्थ्यो खेल्नु चाहिँ। अनि त्यो केटा 58 जिटिसीमा गएर त्यसले अब सेन्ट्रल कमान्डेन्ट ब्रिगेडियर साहबको मन पनि जित्यो, तर डकुमेन्टमा अलिकति एज उसको ओभर हुँदै थियो र पनि त्यो केटालाई ब्याकडेटमा भर्ती गरेको छ। म 21 वर्ष आर्मीमा म क्लरिकल क्याडरको मान्छे, त्यसरी ब्याकडेटमा भर्ती गरेको मैले कहिले नसुनेको, तर यो नानीलाई ब्याकडेटमा भर्ती गरियो है। आज गर्वलाग्दो कुरो त्यो नानी आर्मी रेडको मेन स्ट्राइकर त्यो केटा छ, छिरिङ भुटिया भन्ने हामीलाई गर्वलाग्दो कुरो एउटा यो मलाई मनमा अहिलेसम्म आलो छ। अनि अर्को मलाई आलो कुरो चाहिँ मेची नेपालबाट खेल्ने केटा थियो एकजना, अजय मल्ल ठकुरी होला जहाँसम्म मलाई लाग्छ त्यो भाइको नाम, मैले धेरै वर्ष भयो नाम भुल्नु पनि सक्छु। मिडफिल्ड खेल्थ्यो त्यो केटा है, हाफमा खेल्ने केटा, त्यसलाई 58 जिटिसीले नै सेलेक्सन गरेर लग्यो। त्यो राम्रो खेल्ने, हाइटहरू पनि राम्रो। अनि त्यो केटाले रिक्रुट हुँदै भर्ती भएर गएर 5-6 महिना पछाडि नै सायद त्यसले सन्तोष ट्रफी खेल्नु पायो। अब सन्तोष ट्रफी खेल्नु पाउनु भनेको गर्वलाग्दो कुरो हो, त्यो एउटा राष्ट्रिय स्तरको टुर्नामेन्ट हो। अनि त्यसले त्यो राष्ट्रिय स्तरको टुर्नामेन्ट जुन सन्तोष ट्रफी थियो त्यसमा चाहिँ म्यान अफ the series पाएछ। म्यान अफ the series भनेको चाहिँ गोल्ड मेडल हो। अनि आर्मीमा अहिले एउटा नियम के निकालेको छ भने नेसनल लेभलको टुर्नामेन्टमा उसले गोल्ड मेडल पायो भने उसलाई त्यति नै बेला हलदार लगाइदिने, अनि इन्टरनेसनल लेभलमा उसले त्यो गोल्ड मेडल पायो कि त्यो नाइब सुबेदार बनाउने है। अनि त्यो केटाले कसम खाएकै भोलिपल्ट हलदार लगाएको मलाई अहिलेसम्म मेरो दिमागमा आलो छ। यो दुईवटा चाहिँ अब सुकुना गोल्ड कपको ठुलो उपलब्धि हो
हजुर, धेरै। र यो त्यति बेला जुन चाहिँ ख्याति र गरिमा कमाएको थियो सुकुना गोल्ड कपले र पछिका पदाधिकारीहरूले त्यही गरिमालाई यथावत राखेको छ जस्तो लाग्छ यहाँलाई?
नै। त्यो चाहिँ अब म त्यसमा चाहिँ म सपोर्ट गर्नु सकिनँ है। यो गोल्ड कपको अलिकति स्तर घटेको छ। अनि म अहिले मलाई बडो दुःख लाग्दो कुरो छ, मलाई अब हुनु चाहिँ पहाडभरि चिनाउने सुकुना गोल्ड कप नै हो है। बङ्गलादेशसम्म पुऱ्यायो मलाई यसको परिचयले, त्यसरी नै नेपालतिर पनि पुऱ्यायो। तर अहिले आएर सायद भाइहरूले त्यो टिमहरूमाथि फोकस नगरेर हो बा के हो, त्यसको स्तर निकै घट्यो अहिले होइन।
र यहाँ जुन चाहिँ केएफसीको वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्छ र मान्छेले कुनै पनि कार्य गर्ने भनेको एउटा हो व्यावसायिक रूपमा हेरेर र एउटा भनेको त्यो क्षेत्रलाई प्रोत्साहन गर्ने हिसाबले पनि गर्छ र जुन चाहिँ यो केएफसी छ कुन उद्देश्यले चाहिँ स्थापना भएको हो?
हजुर हजुर, एकदम यो चाहिँ केएफसीको मेन क्वेसन तपाईँले गर्नुभयो है। केएफसी फर्म गर्नुको मूल उद्देश्य चाहिँ एउटा चाहिँ हो, हामीले के सोच्यौँ भने हामीले हेर्दाखेरि पहाडमा यत्रो युवा फुटबलरहरू हुन्छ होइन, नर्थ बेङ्गलभरि नै छ फुटबल खेल्ने जाति भनेको नेपाली हो एउटा, एउटा बेङ्गोली हो, एउटा यो के अरे आदिवासी, राजवंशी, कोचे मेचे, यही नै हो नि त। अब त्यही नानीहरू यो नर्थ बेङ्गलमा भरमार छ खेल्नेहरू, तर आज दुःख लाग्दो कुरो हाम्रो एउटा टिम पनि नर्थ बेङ्गलबाट कलकत्तामा गएर खेल्नु सकेन। राष्ट्रिय स्तरको त कुरै छोडिदिनुहोस्, कलकत्तामा पनि जानु सकेन। यहाँबाट दुईजना केटाहरू जान्छ इस्ट बेङ्गलमा, 2 वर्ष 3 वर्ष खेल्यो फर्क्यो, यहीँ आउँछ। त्यस्तो कतै हुनु सकेन होइन। हामीले त्यहीँ सिक्किमलाई हेरौँ, सिक्किम एउटा सानो स्टेट हो। सिक्किम सानो स्टेटको अहिले दुईवटा टिम I लिगमा खेल्दैछ, यो गर्व मान्नुपर्छ सिक्किमले, जसमा सिक्किम युनाइटेड र हिमालयन एफसी छ है। दुईवटा टिमले I league खेल्दैछ तिनीहरूको। मेघालय पनि सानो स्टेट हो, त्यसको 3वटा टिमले I league खेल्दैछ भने नर्थ बेङ्गलको यत्रो ठुलो जग्गाबाट एउटा टिम जानु सकेन, बडो दुःख लाग्दो कुरो हो यो। र हामीले अहिले हेर्छौँ एकजना हाम्रो भाइहरूमा एकजना सन्जु प्रधान आइएसएलमा कहाँबाट खेल्दै गरेको देख्छौँ, एउटा नाडुङ भोटिया खेल्दै गरेको देख्छौँ, एकजना विकास जैरू खेल्दै गरेको देख्छौँ, एउटा निर्मल छेत्री भाइ खेल्दै गरेको देख्छौँ। यो भाइहरू एक एकजना खेलेको देख्दा, रबिन गुरुङ भाइ खेलेको देख्छौँ हामीले है। त्यो एकजना भाइलाई त्यो एउटा आइएसएलको टिममा या आई लिगको टिममा खेलेको देख्दा हामीलाई गर्व लाग्छ, हाम्रो भाइ खेल्दैछ है भन्ने एकजना खेलेको देख्दा। तर हाम्रो उद्देश्य चाहिँ के छ भने हामी सेकेन्ड डिभिजन I लिगमा यो नर्थ बेङ्गललाई नै रिप्रेजेन्ट गर्ने र त्यो नर्थ बेङ्गलमा रिप्रेजेन्ट गर्नुको लागि नै हामीले यो कञ्चनजङ्घा फुटबल क्लबको निकनेम पनि हामीले नर्थ बेङ्गल राइनोज राखेको छौँ है। अनि हाम्रो लोगो पनि वान हर्न राइनो छ। अब नर्थ बेङ्गलको सबभन्दा फेमस एनिमल नै त्यो वान हर्न राइनो हो र त्यसले गर्दा हामीले यसको निकनेम पनि के अरे नर्थ बेङ्गल राइनोज र वान हर्न राइनोको चाहिँ हामीले लोगोमा सिम्बल पनि राखेका छौँ। र जुन दिन अबको 4 देखि 5 वर्षभित्रमा हामी सेकेन्ड डिभिजन I लिगमा पुग्छौँ र त्यो दिनमा कसको छाती गर्वले फुक्दैन जब हाम्रो केएफसी पुग्छ त्यहाँ, त्यो दिनमा 80% प्लेयरहरू यो नर्थ बेङ्गलको आफ्नै प्लेयर हुन्छ। त्यो सोचेर हामीले हाम्रै सन्तानले त्यहाँनिर पार्टिसिपेट गरोस् भन्ने एउटा मूल लक्ष्य चाहिँ हाम्रो यो हो। अनि दोस्रो लक्ष्य चाहिँ हामीले के सोचेका छौँ भने कमान बस्ती एरियामा जब जान्छौँ हामी त्यहाँनिर देख्छौँ प्रतिभावान खेलाडीहरू यस्तो राम्रो राम्रो खेल्दै गरेको हुन्छ नानीहरू, तर त्यसले अब जग्गै पाउँदैन बिचराले, कहाँ खेलोस्। त्यो सेभेन साइड टुर्नामेन्ट, हिलमा सेभेन साइड टुर्नामेन्ट खेलेर त्यसको जिन्दगी जाँदैन बिचराको। पहाडमा 5वटा 7वटा टुर्नामेन्टभन्दा धेरै छैन। अहिले लगभग लगभग पहाडको 80% मेजर टुर्नामेन्ट्सको म चिफ कोअर्डिनेटर छु। माने पहाड मात्रै होइन, तराई र अहिले मेटलीको गोल्ड कपको पनि मलाई चिफ कोअर्डिनेटर बनाइएको थियो है। अनि त्यो जम्मै देख्छु म, त्यो दुईवटा चारवटा टुर्नामेन्ट खेलेपछि नानीहरूले बुट थन्काएर बस्नुपर्छ, छैन नि। म के चाहन्छु भने पहाडको कुना काप्चामा वर्षैभरि फुटबल टुर्नामेन्ट होस्, त्यो हो भने हाम्रो नानीहरूले खेल्नु पाउँछ। र त्यो कमान बस्तीको चेपचापमा लुकेर बसेको खेलाडीहरू जसले चाहिँ प्लेटफर्म पाइरहेको छैन, त्यो नानीहरूलाई पनि ल्याएर प्लेटफर्म दिने चाहिँ केएफसीको दोस्रो लक्ष्य त्यो हो। अहिले भर्खरै हाम्रोमा मर्माबाट दुईजना नानीहरू आएको छ, ट्विन्स रहेछ तिनीहरू दाजुभाइ। अनि दुवै दाजुभाइ फेरि ब्याकमा डिफेन्समा खेल्दो रहेछ, त्यो नानीहरू आएको छ अहिले। अनि एकजना नानी सायद क्लास 12मा छ, त्यो बेलेटारको केटा हो, मैले नाम भुलेँ त्यो नानीको। अब त्यो नानी हेर्नुहोस्, बेलेटार पनि एउटा अभेग जग्गा हो, यति राम्रो मिड हाफ खेल्छ त्यो केटा, तर त्यसले स्कोप पाइरहेको थिएन। अहिले केएफसीमा आएको छ। अब लगन पनि हो है, राम्रो त खेल्छ केटाले त्यो अब, तर त्यसले अब कोचको इन्स्ट्रक्सन मान्नु पऱ्यो होइन, कोचले दिएको त्यो टिप्सहरू उसले दिमागमा खिलेर राख्नु पऱ्यो। अनि मैले यो मेरो अनुभव मैले एउटा के पनि देखेँ भने हाम्रो नानीहरू चाहिँ कोचको अन्डरमा ट्रेनिङ गर्नु मान्दैन, आफू आएर डाङ डाङ र डुङ डुङ हानेर जान्छ, त्यो अलग्गै कुरो हो। तर कोचले जब हाम्रो केएफसीको त प्रोफेसनल कोच हुनुहुन्छ होइन, दिनकर छेत्री भाइ, तपाईँहरूले नाम सुन्नुभएको दिनकर छेत्री भनेपछि जमानामा इस्ट बेङ्गल र चर्चिल ब्रदर्स अनि महेन्द्र महेन्द्रको चर्चित खेलाडी हो। अनि अब त्यति बेलामा पहाडमा दिनकर छेत्री भनेपछि अब स्टार प्लेयर हो यहाँ दार्जिलिङको पनि। अनि उहाँ हुनुहुन्छ हाम्रो चिफ कोच। अनि त्यो भाइले आफ्नो टाइम बर्बाद गरेर बिहान 7:30देखिको लिएर 10 बजीसम्म यो केटाहरूलाई घाममा रगड्छ। अनि हामीले के भन्छौँ भने तिमीहरूले ट्रेनिङ गर्नु पऱ्यो नि त, ट्रेनिङै गरेनौ भने त तिमीहरूलाई गोल पोस्टमा लगेर बल राखिकन लु हान त भन्दैन नि त, ट्रेनिङ गर्नु पऱ्यो, 1.5 घन्टा खेल्नु सक्नुपर्छ हाम्रो नानीहरू। र त्यो नानीहरूले चाहिँ कोचले दिएको टिप्स र डेली प्र्याक्टिस चाहिँ गरिदिनुपर्छ। अब हामीले मात्रै कोसिस गरेर हुँदैन।
हजुर, ठिकै हो हजुर। र सबै कुरा सफिसियन्ट हुँदाहुँदै पनि हामी देखिरहेछौँ केएफसीले भने जस्तो त्यो उपलब्धि हासिल गरेको छैन नि सुरेनज्यू, यसको पछाडिको कारण चाहिँ के हो?
हजुर हजुर, यो सही हो। नै मैले भने नि हाम्रो सोच चाहिँ अब ठुलो छ है, लक्ष्यमा पुग्नु हामी धेरै हिँड्नु छ, तर हामीलाई सब अहिले प्रब्लम कहाँ हुँदैछ भने स्पोन्सर छैन हामीसँग होइन। अब यति ठुलो काम गर्नुको लागि हामीलाई सबभन्दा ठुलो कुरो पैसै हो। हामीले केटाहरूलाई स्यालेरी दिनुपर्छ, त्यो केटाहरूलाई टिम लिएर हिँड्दाखेरि खर्च हुन्छ, बिमारी हुन्छ केटाहरू, त्यसलाई स्याहार्नुपर्छ हामीले, कोही इन्जुरी भइदिन्छ त्यति बेला त्यसलाई फेरि देखभाल गर्नुपर्छ। त्यो ठुलो खर्च आउने हुनाले अहिले चाहिँ हामीले अन्त के गर्दैछौँ भने एउटा स्पोन्सरको लागि हाम्रो एउटा ठुलो पहल हुँदैछ है। त्यसमा आज बेलुका पनि मेरो एउटा सानो मिटिङ छ र त्यो अब छिर्यो भने चाहिँ हामीलाई धेरै हेल्प हुन्छ। र अहिले चाहिँ हामीले अन्त मेम्बरसिप ड्राइभ गर्दैछौँ।
एउटा त्यो क्लबलाई सपोर्टको लागि। अब क्लब भनेर त्यो 8-10 जना 15 जना उभिएर मात्रै हुँदैन, मेन फाइनेन्स हो, फाइनेन्स छैन भने हुँदैन। त्यत्रो केटाहरूलाई राख्नु, तिनीहरूलाई खुवाउनु, ट्रेनिङ गराउनु, ट्रेनिङ किट्स लिनु, त्यहाँ ठुलो खर्च छ। त्यसले गर्दा हामीले मेम्बरसिप ड्राइभ गर्दैछौँ, जसमा अहिले हामीसँग बाहिरबाट पोखरेबुङबाट पनि जोडिनु भएको छ हाम्रो विनोद राई सर, जो सेक्रेड हार्ट स्कुलको डाइरेक्टर हुनुहुन्छ है। उहाँ चाहिँ फुटबल प्यासनेट, एकदमै फुटबल प्यासनेट। अहिले आधी घन्टा अगाडि पनि मलाई कल गर्नुहुँदै थियो त्यो फुटबल बारेमै, अहिले म यो इन्टरभ्यू सकेर बात गर्छु भनेको छु। त्यसरी नै हाम्रो ग्रेनिड स्कुलको डाइरेक्टर जोडिनु भएको छ सोनादाबाट टिटी शेर्पा सर, अनि यता मङमायाबाट पनि हाम्रा एमके प्रधान सरहरू जोडिनु, यसरी जोडिनु हुँदैछ। उहाँहरू चाहिँ प्याट्रोन हो। प्याट्रोनको मिनिमम हामीले महिनाको 2000 रुपियाँ गरेर लिन्छौँ। एक्जिक्युटिभ बडी मेम्बरको लागि हामीले 1000 रुपियाँ लिन्छौँ र नर्मल मेम्बर हामीले 500 रुपियाँ गरेर यसबाट हामीले महिनामा कमसेकम 1 लाख रुपियाँ नै उठाउनु सक्यौँ भने चाहिँ हामीलाई त्यति असुविधा हुँदैन।
हजुर
किनभने
हजुर, यो त हजुरहरूको त्यो त आउने दिनहरूको योजना है। र वर्तमानसम्म चाहिँ यहाँले जुन चाहिँ प्लेयर्सहरू छ उनीहरूको खानु बस्नुको व्यवस्था र जुन चाहिँ वेतन छ उनीहरूलाई स्यालेरी छ कस्तो प्रकारले म्यानेज गर्नुहुँदैछ?
हजुर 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 यसको चाहिँ वेतनको चाहिँ कस्तो छ भने प्लेयरको स्ट्यान्डर्ड हेरेर छ है। हाइएस्ट अब को राम्रो राम्रो प्लेयर, सिनियर प्लेयरको तिनीहरूको अलग क्याटेगोरीमा छ, त्योभन्दा मुनिकोलाई अलिकति तल। अहिले जस्तो जुनियर केटाहरू छ यिनीहरूलाई हामीले स्टाइपनको रूपमा त्यो पकेट मनीहरू मात्रै दिन्छ, महिनामा 1,500-2 हजार रुपियाँहरू त्यस्तो मात्रै दिन्छ। तिनीहरूले अहिले सर्भिस पनि दिँदैन, उनीहरू अहिले ट्रेनिङै गर्ने हो। जस्तो मैले मर्माको केटाहरू भने अहिले एकजना सोनाम लेप्चा भनेर आएको छ तपाईँको यो सौरेनी बस्तीको लेफ्ट फुटर हो। लेफ्ट फुटर चाहिँ इम्पोर्टेन्ट कुरो हो, लेफ्ट फुटर हत्तपत्त पाइँदैन। अनि अस्ति भर्खरै हामी सिमुलबाडी गोल्ड कपमा एउटा म्याच हेर्नु गएको थियौँ, चिफ कोच र म, 14 GTC र सायद सिमुलबाडी नै खेल्दै थियो। र त्यो टिमबाट हेर्दाखेरि सिमुलबाडीमा दुईजना केटाहरूको राम्रो लाग्यो मलाई खेलेको केटाहरू। अनि त्यो गेम हार्यो तिनीहरू सिमुलबाडी हार्नु चाहिँ। अनि पछि हामीले सोध्यौँ तिमीहरू कहाँको हो भनेको त खप्रेलकोहरू रहेछ। अनि कहाँ ट्रेनिङ गर्छ तिमीहरूले भनेको त्यस्तो ट्रेनिङहरू त क्लबमा छौँनौँ हामी भन्यौँ। अन्त तिमीहरू आऊ एक महिना एक हप्ता 15 दिनसम्म रेगुलर आऊ तिमीहरू केएफसीको ट्रेनिङमा, त्यहाँबाट हामी तिमीहरूलाई जग्गा दिन्छौँ, हुन्छ भनेको त हुन्छ भन्यो। अहिले डेली बिहान 7 बजी आइपुग्छ त्यो 3 जना छ खप्रेलबाट आउने होइन। अनि मैले त्यो वर्षभरि म फुटबलमा हुन्छु, कता कता मलाई गेस्टको रूपमा बोलाउने गर्छन्। अनि म त्यहाँ जाँदा पनि हेर्छु नानीहरू राम्रो खेल्ने। अहिले भर्खरै अस्ति हिमालयन स्पोर्टिङबाट खेल्ने केटा थियो एकजना पूजन सुब्बा भनेर, त्यो केटा रहेछ बिजनबारीको, सायद बिजनबारीको त्यो केटा एनपीमा क्लास 12मा पढ्छ अरे। अनि उसको एकजना गार्जेन रहेछ, एकजना को उहाँको आन्टी हो, मेरो दिदीको छोरा कि के भन्नुभयो, मेरो पछाडि बस्नु भएको थियो र मैले उहाँलाई मेरो नम्बर पनि सेयर गरिदिएको छु कि यो नानी यदि ट्रेनिङ गर्नु चाहन्छ भने चाहिँ केएफसीमा आओस् भनेर। भने हामीले त्यो हुनेवाला बनिनु सक्ने, अब त्यो बुजन सुब्बा भन्ने केटा क्लास 12मा पढ्दो रहेछ, त्यसको टचहरू हेर्दाखेरि राम्रो छ त्यो केटा, पलिस गर्दाखेरि बनिन्छ त्यो केटा। अनि त्यस्तो पनि हामीले ल्याएर त्यसलाई पनि जग्गा दिन्छौँ। त्यो सायद बिजनबारीको केटा हो।
र यहाँको फुटबलप्रतिको योगदानलाई कदर गर्दै विगत सालमा बङ्गलादेशले यहाँलाई सम्मानको निम्ति निम्त्याएको थियो, त्यो पल यहाँको निम्ति कस्तो धेरै खास नै थियो त्यो पल अवश्य पनि, र त्यो अलिकति सेयर गरिदिनुहोस् न यसका लाइभको दर्शकहरूसामु।
हवस् हवस्। यो कस्तो भयो भने हुनु चाहिँ मलाई बङ्गलादेशसम्म चिनाउने मैले अघि नै भनिहालेँ सुगना गोल्ड कप नै हो है। बङ्गलादेश त्यहाँ आएर खेलेको थियो र मलाई चिनेको र उनीहरूले मेरो त्यो फुटबलप्रतिको अब त्यो योगदानलाई कदर गर्दै लास्ट इयर त्यो साफ टुर्नामेन्टमा मलाई इन्भिटेसन भएको थियो। तर मैले आँट गर्नु सकिनँ, किनभने म त्यो जमानाको त्यस्तो खालको फुटबलरै होइन होइन। अब श्याम थापा सर, हाम्रो भाइचुङ भाइहरू अथवा दिनकर छेत्रीहरू यस्तो खालको फुटबलर भए चाहिँ म गर्वले जान्थेँ। म त त्यो फुटबलर होइन। मलाई अहिले चिनेको भनेको चाहिँ फुटबल अर्गनाइज गरेर चिनेको र मैले आँट गर्नु नसक्दाखेरि चाहिँ सबभन्दा पहिला मैले हाम्रो माननीय श्याम थापा सर, जो हाम्रो केएफसीको चिफ टेक्निकल डाइरेक्टर पनि हुनुहुन्छ, र उहाँसँग सेयर गरेँ। मैले भने सर यसरी मलाई घरमा आएर इन्भिटेसन दिएर गएको छ, मैले कन्फर्मेसन दिनु सकिनँ, मलाई बङ्गलादेशमा बोलाउँदैछ, सम्वर्धना गर्छु भन्दैछ, म त लाजले भुतुकै भएँ, अब म त्यो लेभलको मान्छे होइन भनेको। उहाँले भन्नुभयो अरे होइन, यो त बडा खुसीको कुरो हो, बङ्गलादेशमा एज अ प्लेयर त म पनि गएँ, तर एज अ गेस्ट म पनि गएको छुइनँ, यो ठुलो कुरो हो, यो मिस गर्नु हुँदैन भाइ, जानु भन्नुभयो। त्यहाँबाट लक्किली फेरि 2 दिनपछि म भाइचुङ भुटिया भाइसँग पनि बात भयो, उहाँसँग मैले सेयर गर्दा अरे दाजु जानुहोस्, यो ठुलो कुरो हो, यसलाई मिस नगर्नुहोस्, तपाईँ एकदम जानुहोस्, अहिले नै कन्फर्म गरिदिनुहोस्, म आउँदैछु भनेर भन्नुभयो। अनि म गएँ है। अब त्यहाँनिर मलाई सम्बर्धना जनाइयो 12 सेप्टेम्बर 2018 को दिनमा, जब इन्डिया र पाकिस्तानको सेमिफाइनल थियो त्यो दिनमा त्यहाँ सम्बर्धना जनाइयो। अनि पछि मैले सोधेँ त्यहाँ इन्डियाबाट आएको छ भनेको छैन रहेछ, म एक्लै रहेछु। र मलाई लाग्छ सम्भवतः अब गोर्खे सन्तानमा चाहिँ म पहिलो व्यक्ति होला त्यहाँ एज अ गेस्ट जाने चाहिँ है। अनि यो अब हुनु चाहिँ अब ठुलै कुरो हो, तर म चाहिँ आफै लाज पनि लाग्यो है त्यहाँनिर सम्बर्धना पाउँदा चाहिँ, त्यस्तो हो।
हजुर, जे होस् एकदमै खुसीको कुरा है। र यहाँ विगतको आन्दोलनहरूमा जुन चाहिँ माटोको आन्दोलन, गोर्खाल्यान्ड प्राप्तिको आन्दोलनमा पनि निकै सक्रिय रूपमा देखिरहनु भएको थियो है।
हजुर हजुर।
र भविष्यमा फेरि यस्तो प्रकारको आन्दोलनहरूतिर फेरि जोडिनुहुन्छ कि?
होइन, यस्तो हुँदो रहेछ हेर्नुहोस् है, म राजनीतिमा अहिलेसम्म छुइनँ है, तर अब गोर्खाल्यान्डको आन्दोलन जब 2007मा सुरु भयो, तराईमा भूतपूर्व सैनिक मोर्चा फर्म गर्ने पहिलो पहिलो गठन गर्ने मान्छे मै हो। त्यतिखेर हामीले 21 फेब्रुअरी 2008मा हामीले तराईको फर्म गऱ्यौँ। अनि 2 अप्रेल 2008मा मात्रै हाम्रो केन्द्रीय समिति बनेको। अनि त्यसरी मैले दिल्ली पनि लिएर गएँ। हाम्रो यहाँ सुकना शाखा यो सिलगढीबाट हामी 56जना गएको थियौँ, सबैभन्दा धेर सिलगढीबाट गयौँ हामी। टोटल हामी 300जना गएको, 300मा 56जना चाहिँ हामी तराईबाट थियौँ। अनि त्यसपछि हामी दिल्लीमा धारणा दियौँ, 4 र 5 मार्च 2008मा दिल्लीमा धारणा दियौँ। 6 तारिक हामी हिँडेर, राति 6 तारिक हिँडेर 8 तारिक बिहान हामी यहाँ आइपुग्दाखेरि पहिलो र अन्तिमपल्ट हामीले एयरभ्यू मोडबाट लिएर दार्जिलिङ मोडसम्म we want गोर्खाल्यान्डको नारा लाउने पनि एक्स आर्मी हो। तर त्यति बेला मैले प्रशासनलाई कन्फिडेन्समा लिएर हामीले त्यो र्याली निकालेको थियौँ र मैले भनेको थिएँ त्यस्ता आइजी साहबलाई कि हामीले एउटा पिस मार्च गर्छ विदाउट स्लोगन साउटिङ भनेको। तर अब हाम्रो पहाडबाट आउने दाजुभाइले जस्तो मानन्दा ब्रिजमा पुग्यौँ त्यस्तै स्लोगन साउटिङ गरिदियो। मलाई आइजी साहबले फोन गर्नुभयो, तपाईँले त मलाई त स्लोगन साउटिङ हुँदैन भन्नुहुँदै थियो भने अब पहाडको मान्छे आयो यिनीहरू, तराई अब प्लेन्सको थाहा छैन, गरिदिइहाल्यो, हामी त पुगिगयौँ नि, अब मल्लागुडी पुगिसकेको छौँ भने। अनि फर्स्ट एन्ड लास्ट गर्ने त्यही हो त। अनि त्यसपछि फेरि 2017को आन्दोलन भयो है। अनि 2017को आन्दोलनमा पनि थिएँ म, तर अब म पोलिटिकल पार्टीबाट होइन, एक्स आर्मीबाटै थिएँ म, जिएमसिसीको मेम्बर पनि थिएँ म, 5वटा मिटिङसम्म गएँ म। त्यसपछि म जानु सकिनँ, अलिकति मलाई त्यो जिएमसिसीको विश्वास लागेन, काम गराइ अब भएन, त्यो गयो बस्यो गयो बस्यो मात्रै, अब अरू त पार्टीको खर्चबाट आउने, म त गोजीको खर्च गरेर जाने, त्यसले गर्दा त्यहाँदेखि पछाडि चाहिँ छोडेँ। अब त्यो आन्दोलन भनिसकेपछि चाहिँ त्यस्तो हुँदो रहेछ, जातिलाई परेको बेलामा चाहिँ अब हात बाँधेर बस्नु नसकिने। मलाई थुप्रोले 2017को आन्दोलनमा राम्रो राम्रो सिलगढीको व्यक्तिहरूले मलाई एडभाइस गर्नुभएको थियो, तपाईँ नमुसिनुहोस् यसमा, यो कता न कता गएर भङ्गालिन्छ, अरूलाई के अप्ठ्यारो पर्दैन, तपाईँलाई अप्ठ्यारो पर्छ भन्यो। तर अब जातिलाई परेको बेलामा आफू चुप लागेर बस्नु सकिनँ, म निस्किएँ है। अनि त्यसपछि पछाडि गएर म निकै चेपारोमा पनि परेँ, म 3 महिना अन्डरग्राउन्ड पनि हुनु परेको, 1 महिना चाहिँ यतै भागी हिँडेँ म। तर धेरै प्रेसर हुँदा चाहिँ म 2 महिना फेरि मैले दिल्लीमा पनि बिताउनु परेको थियो।
हजुर, र आन्दोलनकै कुरा निस्किँदाखेरि जुन चाहिँ 2007 सालको आन्दोलनमा जस्तो कि एउटा भूतपूर्व सैनिकहरू भनेको त देशलाई आफ्नो अमूल्य सेवा प्रदान गरेर फर्किएर आएको उनीहरू सम्मानको हकदार हुन्छ है।
हजुर हजुर
र जस्तो प्रकारले प्रशासनतर्फबाट जुन चाहिँ प्रकारको एउटा अवस्था त्यो क्रिएट भयो, यो अवश्य पनि जति निन्दा गरे पनि कम्ती हुन्छ, यसको एकदमै अमानवीय व्यवहार जुन चाहिँ प्रदर्शन गर्यो है।
हजुर, हो नि, हो,
र तर बादमा गएर कुनै पनि सङ्गठनको, भूतपूर्व सङ्गठनको प्रमुखहरूले यो मुद्दालाई हाइकोर्ट सुप्रिम कोर्टसम्म पुर्याएन नि, किन यो यस्तो एक प्रकारको कमजोर पक्ष देखियो नि, यसमा यहाँ के भन्नुहुन्छ?
हजुर हजुर, नै हो, यो कुरो सही हो। हामीलाई जुन दार्जिलिङ मोडमाथि हामीमाथि अत्याचार भयो है, 9 अप्रेल 2008 को दिनमा हो, यहाँ त्यहाँनिर हामीमाथि लाठीचार्ज गरियो है। कति हाम्रो कर्नल डिके राई जो अहिले बितेर जानुभयो, उहाँको टाउको फुटाइएको थियो। हाम्रो सेकेन्ड वर्ल्ड वारको भेटरन नाइब सुब्दार डिबी राई सुकना निवासी हुनुहुन्छ, उहाँको देब्रे खुट्टा भाँचिएको थियो। कतिजनाको मेडल खोसियो। एकजना नायक जीवन खाती भनेर तल लेबुङ भ्यालीको उहाँको मेडल खोसिएको त्यो सहन गर्नु नसकेर उहाँले 2 दिनपछि नै आत्महत्या गरेर जानुभयो होइन।
यस्तो घटना भयो। त्यसपछि हामीले थुप्रो त्यसको विरोध गर्दाखेरि वान म्यान कमिसन गठन भयो मिस्टर एमएल मिनाको अन्डरमा। अनि उहाँ आउनुभयो यहाँ सर्किट हाउसमा। दार्जिलिङतिर गएर हामीले थुप्रै स्टेटमेन्टहरू जम्मा गऱ्यौँ, त्यसको फाइन्डिङ्स आउँदै आएन। दुःख लाग्दो कुरो 4-5 वर्षसम्म पनि फाइन्डिङ आएन। सायद 2011मा होला हाम्रो एसिस्टेन्ट सेक्रेटरी हुनुहुन्छ सिलगढी डिभिजनको क्याप्टन एचके सुब्बा, उहाँले अन्त आरटिआई गर्नुभएछ। अनि आरटिआईको रिप्लाई आयो, दुःख लाग्दो कुरो वान म्यान कमिसन भन्ने त 1977को बादमा त गठनै भएको छैन भनेर, यो त आइवास रहेछ। अचम्म लाग्दो कुरो। त्यति बेला हामीले जिटिएलाई त्यहाँबाट लेखेर पठायौँ त्यो वान म्यान कमिसनको रिपोर्टसहित कि तपाईँहरूको पक्षबाट यसको पहल होस् भनेर। कर्नल आलेलाई पठाएको थियौँ हामीले, जिटिएलाई पठायौँ। त्यति बेला कर्नल आले डेपुटी चिफ हुनुहुन्थ्यो होइन, अनि अब एक्स आर्मीको त मेन टाउके नै उहीँ हुनुहुन्थ्यो। तर पठाउनु चाहिँ पठायौँ, तर उहाँहरूले कुनै पहल नै गर्नु भएन। यो बडो दुःख लाग्दो कुरो। अब त्यसलाई हामीले पहल गर्नु मिलेन, किनभने जिटिए हामीभन्दा माथि बस्नु भएको थियो। त्यसले गर्दा हामीले पठाउनु चाहिँ पठाएको, तर त्यसलाई अब प्रोसेस भइदिएन है। त्यस्तो खालको घटना भएको हो यो।
र दर्शकवृन्द, हामी कार्यक्रमको अन्त अन्ततिर आइपुगेका छौँ र वर्तमानमा मौसम पनि फुटबलको छ र अन्तिम प्रश्न यहाँलाई फुटबल सम्बन्धी नै सोधेर कार्यक्रमको अन्त गर्न चाहन्छु। र विशेष गरेर हाम्रो फुटबलमा रुचि राख्ने नयाँ युवा खेलाडीहरूलाई यहाँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ?
हजुर, यो एकदमै मिठो कुरो है। युवा फुटबलरहरूको लागि अहिले थुप्रो जग्गा छ है। उहाँहरूले अब इच्छा गर्यो युवाहरूले कि म फुटबललाई नै एउटा प्रोफेसनको रूपमा लिन्छु भन्ने हो भने अहिले यो आइएसएल र आई लिगले गर्दाखेरि थुप्रो जग्गा निक्लिएर गएको छ है। अनि त्यसरी नै अब त्यो लेभलमै जानु सकेन भने पनि आर्मी, बिएसएफ, एसएसबीहरूले पनि भर्ती गर्छ। अहिले भर्ती हुनु पनि एकदम ठुलो कुरो हो है। अनि तर नानीहरूलाई म के भन्न चाहन्छु भने नानीहरूको सोच चाहिँ हुनुपऱ्यो, मैले चाहिँ म प्रोफेसनल फुटबलरै बन्छु भन्ने त्यो एउटा दृढ सङ्कल्प चाहिँ हुनुपर्छ। त्यो टाइम पास गर्नुलाई ए बिहान आयो 10-15 मिनट खेल्यो गयो, त्यो आमाबाउको आँखामा धुलो हाल्ने, त्यसरी चाहिँ फाइदा हुँदैन। म त केएफसीमा आउनेहरूलाई भन्छु, तिमीहरू डेडिकेसन छ, तिमीहरू पक्कै प्लेयरै बन्छु भन्ने एउटा मनमा सोच्छौ भने चाहिँ तिमीहरू आऊ, नभए त्यो जस्ट टाइम पास गर्ने हो भने केएफसीमा नआऊ, तिमीहरू बाहिरै गएर प्र्याक्टिस गर बरु भन्छु होइन। अब त्यो नानीहरू कस्तो हुनु पऱ्यो भने डेडिकेसन पनि हुनु पऱ्यो, उसमा डिसिप्लिन हुनु पऱ्यो। मेन चाहिँ डिसिप्लिन हो। नानीहरूको डिसिप्लिन छैन भने त्यो नानीहरू अगाडि जानु सक्दैन। र डेडिकेसन, डिसिप्लिन अनि टाइम पङ्क्चुअल हुनुपर्छ त्यो नानीहरू। अब जस्तो कोचले बोलाउँछ नानीहरूलाई 7:30 बजी, नानीहरू आइदिन्छ 9 बजी। अन्त त्यो 9 बजी आएको नानीहरूले प्र्याक्टिस गर्नु सक्दैन। त्यो खालको गरेर जाने हो भने नानीहरूले अगाडि अहिले थुप्रो जग्गा पाउँछ है। म त वर्षभरि फुटबलमा हजुर धेरै सम्भावना छ।
धेरै सम्भावना छ फुटबलको।
र अब त्यस्तो नानीहरू जति गाउँ बस्तीतिर छ जसले चाहिँ अब आएर अगाडि म खेल्छु म सिक्छु भन्नु चाहन्छ भने सोझै हामीसँग एसके लाइफ मार्फतबाट हामी केएफसीसँग पनि जोडिनु चाहन्छ। म वर्षभरि यसरी फुटबलमा कुद्ने हुनाले म कुदिरहेको हुन्छु र मलाई उपनाम पनि दिनुभएको छ हाम्रा सुगना हाई स्कुलका शिक्षक हुनुहुन्छ हाम्रा सुजमणि सर, उहाँले मलाई बग्ने पानी भन्नुहुन्छ एउटा। अनि अर्को उहाँले दिनुभएको उपाधि चाहिँ सुगना गोल्ड कपको पार्यवची नाम चाहिँ म अरे है, सुरेन प्रधान भन्ने। अनि अर्को हाम्रो कृष्ण प्रधान सर हुनुहुन्छ सिलगढीबाट, उहाँले चाहिँ मलाई एउटा उपाधि दिनुभएको छ कहिले नथाक्ने घोडा भनेर। अनि हाम्रो कर्नल डिआर गुरुङ हुनुहुन्छ, हाम्रो एक्स आर्मीको यो आन्दोलनको पिरियडको सिलगढी जोनको प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ सङ्कट मोचन अरे मेरो नाम, अब जे समस्याको पनि यहीँ समाधान हुन्छ भन्ने। र त्यसरी अब म लागि परेको हुन्छु। र त्यस्तो खालको नानीहरू अब गाउँ बस्तीतिर छ फुटबल खेल्ने नानीहरू भने चाहिँ हामीसँग जोडिनु सक्छ, त्यो नानीहरू आओस्। र दर्शकवृन्दलाई पनि म एउटा के रिक्वेस्ट गर्नु चाहन्छु भने फुटबल लभरहरूलाई चाहिँ अब केएफसीसँग पनि आएर तपाईँहरू पनि जोडिनुहोस्। तपाईँहरूले पनि अलिकति भए पनि दिनुभयो भने, सहयोग गरिदिनु भयो भने त्यो नानीहरूलाई हामीले सही जग्गामा पुर्याउनु सक्छौँ। अदरवाइज हामी 20-25 जनाले मात्रै चाहिँ अब त्यो नानीहरूलाई पुर्याउनु निकै चर्को पर्छ। हामी यो के अरे स्पोन्सरसिपको लागि पनि ट्राई गर्दैछौँ। र त्यसरी अब हाम्रोमा थुप्रै मानिसहरू छन् जसले महिनामा 2000 3000 रुपियाँ आरामले दिनु सक्छन् है। अब यो राम्रो कजको लागि हो नि त, यो के अरे कञ्चनजङ्घा फुटबल क्लब फर्म भएको एउटा राम्रो लक्ष्य लिएर छ र यसमा तपाईँहरू पनि जोडिनुहोस्। जसरी हामीसँग युवा भाइहरू अहिले जोडिनु भएको छ यो प्रचार प्रसारको लागि, हाम्रो राजा छेत्री, दिपेन्द्र राई, नर्बु शेर्पा र नर्बु योन्जन भाइ उहाँहरू पनि जोडिनु भएको छ अनि उहाँहरूले यसको ठुलो पब्लिसिटी गर्नुहुँदैछ। त्यसरी हामीसँग जोडिएर कसैले पब्लिसिटीबाट, कसैले मेम्बरसिप गरेर, कसैले हामीलाई जर्सी नै किनेर हेल्प गरिदिनु भयो भने पनि हामी उहाँहरूप्रति आभारी रहनेछौँ र युवा भाइहरूले तपाईँहरूको नाम भविष्यमा पनि उहाँहरूले लिनेछन्। र मलाई कस्तो लाग्छ भने मान्छेले बाँचिन्जेल त्यो दुई छाक भात मात्रै खाएर चाहिँ हुँदैन। त्यो दुई छाक भात मात्रै खाने हो भने त्यो भाउ भाउ गर्नेले पनि पुच्छर हल्लाएर खान्छ है। हामी सामाजिक प्राणी, अलिकति पढालेखा भएकोले गर्दा बाँचिन्जेलमा समाजको लागि पनि केही गर्नुपर्छ भनेको जस्तो मलाई लाग्छ।
हजुर, राम्रो विचार है। ज्यू, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो सुकुना निवासी सुरेन प्रधान। र फेरि पनि यस्तै कार्यक्रमहरू लिएर म हाजिर हुने नै छु। एसके लाइभमा समाचार साथै ताजा अपडेटहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ, उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।